बोहनी। 1 जनवरी 2013 को चिसो हिमाद्री बिहान ठिक 7:55 बजे तथागत स्वप्नदर्शीलाई आइसक्रिम खान मन लाग्यो। पाशुपत क्षेत्रको मृगस्थली वनमा भर्खरै घामको पहिलो बुँद आकाशबाट टप्प चुहेको थियो। ट्राइपडमा अध्याएको निकन D5-100 क्यामेराको लेन्सलाई उसले तेस्रो पटक जुम इन पोजिसनमा मिलायो। लेन्सले चिम्नीलाई फोकस गर्यो। उसलाई अब प्रतीक्षा थियो धुवाँको, चिम्नीबाट निस्कने एक मुस्लो काँचो धुवाँको। प्रतीक्षाको उपक्रमले उपलब्ध गराएको फुर्सदमा उसले आफू वरपरको मौजुदा दृश्यमा आँखा डुलायो। प्रातः रमणमा निस्केका भद्र महिला एवं पुरुषहरूको बगालतर्फ उसको कैफियत ध्यान मोडियो। बिहानका ती फ्रेस मनुष्यहरू अवश्य पनि चिहानबाट निस्किएका थिएनन्। ती त बरु आर्यघाटबाट गुहेश्वरी या गुहेश्वरीबाट आर्यघाटतर्फ ओर्लिरहेका उक्लिरहेका तीर्थ मानव मानुषी हुँदा हुन्। दृश्यमा चाहिँ आश्चर्यजनक एकरूपता थियो। ती सबैले हातमा ललिपप समातेका थिए। बालबच्चा, अधवैँसे, वृद्ध वृद्धा, जोगी योगी भोगी सबै ललिपप चुस्दै एक तमासले मौन हिँडिरहेका थिए। ठिक यही बेला 7:55 बजे तथागत स्वप्नदर्शीलाई आइसक्रिम खान मन लाग्यो। ट्रिपल आर अर्थात् आर्यघाट आइसक्रिम आइल्यान्ड नामक सिन्ड्रेला सिगार कम्पनीले प्रायोजन गरेको विज्ञापन बोर्डमा उसको नजर पुग्यो। ट्राइपड र क्यामेरालाई स्थिर अवस्थामा त्यही माटोको ढिस्कामा छाडी आइल्यान्डतर्फ पाइला चाल्नै लाग्दा आकाशबाट एउटा बाँदरको बच्चो उसको काँधमा खस्यो। भ्यात्त बायाँ कुममा उसको पाइला रोकियो। काँधमा खस्न आइपुगेको बानर शिशुको अप्रत्याशित भ्यात्तको ध्वनिले उसको आइसक्रिम खाने ऐच्छिक एकाग्रतामा कुनै अवरोध पुर्याएन। ध्यान चित्तमा अड्चन आएन। तथागत स्वप्नदर्शी हडबडाएन, कुनै शारीरिक प्रतिक्रिया जाहेर गरेन। रेस्पोन्ड टु स्टिमुली भन्छन् नि, त्यस्तो केही भएन। कुनै परिवर्तित भाव बिनै माथि आकाशतर्फ हेर्दा उसले नेपाल विद्युत प्राधिकरणको तार देख्यो हल्लिरहेको। सिसाको यामानको रिभल्भिङ द्वार घचेडी ऊ बाँदरसितै आइसक्रिम पसलको काउन्टरमा पुग्यो। त्यस्तो एका बिहानै काउन्टर पारी एउटी युवती उघिरहेकी थिए। राति राम्रोसित निदाउन सकेकी थिइन क्यारे। कम्मरदेखि माथि प्रदर्शित उसको अर्ध देहलाई पस्मिनाको चक्लेटी खास्टोले छोपेको थियो। युवतीको टाउको चाहिँ एकनासले घाँटीमुन्तिर भित्ताको किल्लामा क्यालेन्डर चाहिँ झुन्डिरहेको थियो। काउन्टर वारीबाट उसले काउन्टर पारीकी चक्लेटी युवतीलाई पलभर आँखा नझिम्क्याई हेऱ्यो। आफ्नो नाङ्गो अनुहारको त्वचाभरि कसैको आलो नजरले हल्का काउकुती लगाएको अन्त प्राज्ञिक आभास या अनुबोधले गर्दा नै हुनुपर्छ, युवती तन्द्राबाट झसङ्ग भई। बाँदरको मिनी बच्चो बोकी आफू सामु ठिङ्ग उभिएको अग्लो न अग्लो लोग्ने मान्छेलाई देखी ऊ केही सजग सहज हुन खोज्दै आँखाको भाकामा सोधी, के चाहियो? तथागत स्वप्नदर्शीले भने, मलाई हिमक्रिम चाहियो। तथागत स्वप्नदर्शी केही कालदेखि तपाईँको मायावी सहरमा धुवाँ खोज्दै हिँडेको थियो। धुवाँको शिकार गर्न आफ्नो एकमात्र भरपर्दो हतियार निकन D500 बोकी अपार्टमेन्टको 11औँ तलाबाट ऊ निस्कन्थ्यो। उसको एकमात्र उद्देश्य हुन्थ्यो धुवाँको पुरातात्विक खोज। पेसा नै त भनी नहालौँ, रुचिको हिसाबले तथागत स्वप्नदर्शी फोटोग्राफर थियो। उसको व्यक्तित्व चुम्बकीय आकर्षणले ओतप्रोत थियो। उचाइ 6 फिट 2 इन्च, 101 किलो वजनको उसको गटिलो मांसपेशीयुक्त ज्यान हरेक एङ्गल एन्ड फ्रेमबाट वजनदार देखिन्थ्यो। तथागत स्वप्नदर्शी कहिलेकाहीँ मौसमको मुड अनुरूप कालो सनग्लास लगाउँथ्यो, जसको फ्रेम सुनौलो थियो। तर तपाईँ समक्ष म के सिफारिस गर्न चाहन्छु भने उसका आँखालाई चस्मा नलगाइएको बखत हेरियोस्। चस्माले नछोपेका उसका एक जोड नग्न आँखा तपाईँलाई अवश्य पनि ध्यानातीत लाग्नेछन्, गम्भीर एवं आत्मसम्मोहनयुक्त, मोहयुक्त। मिस्टर स्वप्नदर्शीको बटारिएको ड्रेड लक्स केसको मुठा ढाडबाट बयली खेल्दै नितम्ब वरपर टुल्लुङ्ग झुन्डिन्थ्यो। स्टिल फोटोग्राफीप्रति तथागत स्वप्नदर्शीको शाश्वत अनुराग थियो। आफ्नो क्यामेराले क्लिक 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 गर्दै दृश्य चित्रहरूप्रति उसमा अगाध मोह थियो। मलाई कृपया एकछिनलाई माफ गरियोस् गलत शब्द उल्लेख गरेकोमा। मोह सायद उसको अनुरागलाई अभिव्यक्त गर्ने उपयुक्त शब्द भएन। मोहबाट त मिस्टर स्वप्नदर्शीले उहिले सन्यास लिइसकेको थिएन र? मोहलाई प्रेमले रिप्लेस या डिस्प्लेस गर्नु उसको हकमा बरु उचित हुँदो हो। आगामी मार्च 1 मा ऊ आफ्नो दोस्रो एकल फोटो प्रदर्शनी गर्ने ध्याउनमा लागेको थियो। धुवाँ श्रृङ्खला अन्तर्गत ऊ अनेक स्मोकी तस्बिरहरू तयार पार्दै थियो। त्यसैका निम्ति केही कालदेखि ऊ सहरभरि धुवाँ खोज्दै हिँडिरहन्थ्यो। धुवाँको शिकार गर्न ऊ धुवाँका अड्डाहरू चार्दै हिँड्थ्यो। उसलाई यदाकदा म स्मोक हन्टर भनी सम्बोधन गर्थेँ। फोटो खिच्नु अघि नै ऊ क्याप्सनमा राख्ने शीर्षकहरू छनौट गर्थ्यो। यो उसको फोटोग्राफिक प्रक्रिया थियो। मार्च 1 मा उसले गर्ने फोटो एक्जिबिसनको मूल शीर्षक र फोटोका क्याप्सनल शीर्षक यस प्रकारका थिए। धुवाँको पुरातात्विक पोर्ट्रेट। एक अङ्गालो धुवाँ, एक अन्जुली धुवाँ, एक केस्रा धुवाँ, एक पितको धुवाँ, एक मुट्ठी धुवाँ, एक बन्दल धुवाँ, एक पाथी धुवाँ, एक बोरा धुवाँ, एक थोपा धुवाँ, एक थुङ्गा धुवाँ एन्ड फ्रोजन स्मोक इत्यादि। त्यसैको सिलसिलामा चिम्नीबाट उड्ने धुवाँको फोटो खिच्न त्यस दिनको बिहान ऊ पाशुपत क्षेत्रमा देखा परेको थियो। नयाँ वर्षको नयाँ बिहानमा धुवाँको चिहानमा। हिमक्रिम, युवती अन्यमनस्क भावले उच्चरित भई। हो हिमक्रिम, मलाई हिमक्रिम चाहियो, तथागत स्वप्नदर्शीले भने। You mean ice cream? युवतीले सच्याउन चाहे। I mean हिमक्रिम, उसले दृढतापूर्वक भन्यो। युवतीले एकपटक ग्राहकलाई तलदेखि माथिसम्म हेरी। ग्राहकको ओभरअल गेटअप युवतीलाई प्लिजिङ लाग्यो, तर यस्तो प्लिजिङ पर्सनले बाँदरको बच्चो चाहिँ किन बोकिरहेछ? कस्तो दिउँ? सोधी। तिमी जस्तो देऊ, उसले भन्यो। चक्लेट फ्लेभरको। चक्लेट। युवतीले कोनलाई चक्लेट आइसक्रिमले भरिदिए, ग्राहकलाई दिए। ग्राहकले समात्दै भन्यो, अर्को हिमक्रिम पनि देऊ। युवतीले अर्को हिमक्रिम बनाए, दिए। पैसा बुझाएर त्यसपछि ऊ फटाफट ट्रिपल आ अर्थात् आर्यघाट आइसक्रिम आइल्यान्डबाट बाहिरियो। एउटा हिमक्रिम उर्फ आइसक्रिम काँधमा अल्झेको बाँदरको बच्चोलाई दियो। आइसक्रिम समाति बाँदर उसको काँधबाट फुत्ता हाम फाल्यो। ढुङ्गे बाटो पार गरेर बुद्धको कालो चम्किलो मूर्तिको काँधमै गई बस्यो टुक्रुक्क। ट्राइपड छेउ उभिएर तथागत स्वप्नदर्शी आइसक्रिम खान थाल्यो। एउटा बच्चा आमाको हात झट्कारेर ललिपप चुस्दै ऊ सामु आयो, भन्न थाल्यो, Good morning daddy. Good morning my son, उसले जवाफ फर्कायो। बच्चालाई एकछिन हेऱ्यो। बच्चाले सम्बोधन गरेको ड्याडी शब्द उसलाई कर्णप्रिय लाग्यो। बच्चाले भन्यो, तपाईँको आइसक्रिममा मेरो ललिपप साटौँ न ड्याडी, प्लिज। खाइरहेको आइसक्रिम बच्चालाई दियो। बच्चाले उसलाई ललिपप दियो। आमा नजिक आउनुभयो। आमाले बच्चालाई भन्नुभयो, अब खुसी भयो? बच्चाले खुसी भएँ भन्यो। आमाको हातमा पनि त ललिपप थियो नि। एक डोज ललिपप चुसिसकेपछि आमा हाँस्नुभयो। बच्चाले आमा समक्ष भन्यो, तपाईँको ललिपप र मेरो आइसक्रिम साटौँ न मम्मी, प्लिज। आमा छोराले ललिपप र आइसक्रिम साटासाट गरे। आइसक्रिमलाई जिब्रोले एक डोज चाटिसकेपछि आमाले तथागत स्वप्नदर्शी समक्ष भन्नुभयो, तपाईँलाई मेरो छोराले ड्याडी भन्यो? भन्यो। कति पटक भन्यो? दुई पटक भन्यो। आमा हाँस्न थाल्नुभयो। भन्नुभयो, तपाईँ मेरो छोराको ड्याडी जस्तै देखिनुहुन्छ। जनयुद्धमा रोयल नेपाल आर्मीको गोली लागेर उहाँ मर्नुभयो। हामीलाई उहाँको लास समेत दिइएन। तपाईँको कपाल मात्र यस्तो जगल्टै जगल्टा भएको, नत्र भने तपाईँको ज्यान त ठ्याक्कै मेरो छोराको ड्याडीको जस्तै छ। अनुहार पनि काटीकुटी उस्तै, मेरो लोग्नेको जस्तै। उसले कुनै जवाफ दिएन। आमाले छोराको हात समात्नुभयो, हिँड्न थाल्नुभयो। जाँदा जाँदै भन्नुभयो, thank you for him cream. मुखमा ललिपप च्यापेको तथागत स्वप्नदर्शी तोलाई मात्र रह्यो, केही बोलेन। छोरालाई लिएर आमा भिडमा मिसिनु भयो। भिड चाहिँ कहाँ गई मिसिने हो? God knows. चिम्नीबाट धुवाँ पुतपुतिन थालेपछि तथागतको ध्यान क्यामेरातर्फ मोडियो। चिम्नीमाथिको एक अङ्गालो आकाशमा धुवाँ चलमलाउन थाल्यो। ऊ धमाधम धुवाँ चित्र, धुवाँ मुद्राको तस्बिर खिच्न थाल्यो। निरन्तर एवं non stop click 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 and dozen times of clicks. Camera लगायत सामग्रीहरूलाई ब्यागमा पिरेर तथागत स्वप्नदर्शी बागमती खोलामाथि लम्पसार तेर्सिएको पुलमा आइपुग्यो। अघिसम्म कुहिरोको कतै अत्तोपत्तो थिएन, तर अहिले छ्यापछ्याप्ती थियो। पुल मुनि हेऱ्यो, जहाँ उसले जलको नदी होइन बरु कुहिरोको ससानो खोलो बगिरहेको देख्यो। घाट त्यति निर्जन किन थियो? लास एवं मलामीहरू जाडोको छुट्टी मनाउन तीर्थयात्रातिर लागे हुनन्। एका दुक्का जोगीहरू चिलिममा गाँजाको धुवाँ उडाउँदै यताउता फाट्टफुट्ट हिँडिरहेका थिए। चिलिमभरि गजडी बाबाहरूको मुखबाट पुतपुतिने धुवाँका अनेक तस्बिर यसअघि खिचिसकेको हुनाले तथागतले त्यतातिर आफ्नो ध्यानलाई भट्किन दिएन। खना हुस्सुको कुना काप्चाबाट एउटा कुप्रे मानव निस्क्यो। तथागत स्वप्नदर्शी सामु आएर कुप्रे मानवले आफ्नो खर्पन बिसायो। खर्पनको एक भागमा काठका कलात्मक ससाना बट्टाहरू सयौँ नभए पनि पचासौँ सङ्ख्याको हाराहारीमा थिए। खर्पनको अर्को भागमा किताबहरू थिए, असरल्ल फिजिएका। स्वप्नदर्शीले उसलाई चाखपूर्वक हेऱ्यो। कुप्रे मानवको अनुहार दयनीय एवं तित लाग्दो थियो। पुरानो दौरा सुरुवाल ठाउँ ठाउँमा खजमजिएको थियो। डुप्लिकेट नर्थ फेसको ज्याकेट उसको शरीरमा ओभरसाइज भइकन लगभग झुन्डिएको थियो टुर्लुङ्ग। पटुकाले बाँधी अध्याएको भुँडी सेपिलो र तिमिक्क देखिन्थ्यो। खुकुरीको ब्याच अङ्कित शिरको भातगाउँले टोपीले आफ्नो स्वर्णिम जवानी उहिल्यै बिताए झैँ फुस्रो फुस्रो फिक्का फिक्का देखिन्थ्यो। घाँटीको मफलरमा उसको कैफियत आयु झुन्डिएको प्रतीत हुन्थ्यो। अनुहारमा अचाक्ली खोपिल्टाहरू थिए। क्रूर समयले उसको खाल्डाखुल्डी भएको अनुहारमा खोपी खेलेको हुनुपर्छ। नाकको अस्तित्व भने सङ्कटग्रस्त थियो। स्याप्प परेको थेप्चिलो नाकका दुई प्वाल नाकको समतल भूभागमा मुस्किलले देखिन्थे।
आफू सामु उभिन आइपुगेको यस्तो खाल्डै खाल्डोले भरिएको मनुवालाई देखी तथागत स्वप्नदर्शीको हृदयमा निजका निम्ति करुणाको निश्चल भाव जन्मियो। स्वप्नदर्शीको तुलनामा निज ज्यादै होचो थियो। कुरा गर्नका निम्ति भुइँमा झुक्नु पर्थ्यो। झुकेर उसले भुइँ मान्छेलाई नमस्कार भन्यो। भुइँ मानव र अग्लो मानव बीचको यो फोटोग्राफिक दृश्य रोचक देखियो। कुप्रे मानव शिशिरको छोटो दिन झैँ छोटो लाग्थ्यो र अग्लो मानव ग्रीष्मको दिन झैँ लामो। अलि क्यालकुलेटिभ तवरले दिन नै तोकेर भन्ने हो भने कुप्रे मानव डिसेम्बर 21 जस्तो छोटो देखिन्थ्यो र तथागत स्वप्नदर्शी चाहिँ जुन 22 जस्तो लामो। कुप्रेले खर्पनको चाङबाट एउटा सिगरेट केस निकाल्यो। तथागतलाई दिन खोज्दै भन्यो, बोहनी गरिदिनुहोस् न। काठको उक्त कलात्मक सिगरेट केसलाई उसले हातमा लियो। बट्टा स्फटिक झैँ मुलायम, चिल्लो र चिसो, तर उसलाई त्यो काठको बट्टाको के प्रयोजन? धुम्र व्यसनी ऊ थिएन। चुरोटको खिल्ली ओठमा च्याप्ने मूर्ख डन्ठेहरूलाई ऊ सिल्ली भन्ने गर्थ्यो र सिल्ली ऊ थिएन। उहिले उहिले चिकन चिल्ली, बफ चिल्ली या पोर्क चिल्लीसित उसको दिल्लगी हुने गर्थ्यो, तर चुरोटको खिल्लीप्रति भने उसको कहिल्यै मैत्री भाव भएन। कुप्रेसित भन्यो, म यो कसरी किन्न सक्छु र? कुप्रेले भन्यो, मलाई थाहा छ तपाईँ सिगरेट पिउनुहुन्न। सिगरेटको खिल्ली र सिगरेटवाला सिल्लीसित तपाईँको पुरानो दुश्मनी छ, तर नपिउँदैमा तपाईँले यो बट्टाको कलात्मक अस्तित्वलाई कसरी अपमान गर्न सक्नुहुन्छ? How can you insult a beautiful piece of art? फेरि मैले तपाईँलाई किन्नुहोस् पनि कहाँ भनेको छु र? मैले त केवल यति मात्र भनेको छु, बोहनी गरिदिनुहोस् न। कुप्रेले आफ्नो संवादमा अथवा वाक्य गठनमा दुई पटक बोहनी शब्दको उच्चारण गरेको थियो। यो शब्द तथागतको कानमा युगौँ पश्चात प्रवेश गरेको थियो। बिर्सिसकिएका पुराना शब्दहरूलाई कसैको मुखबाट सुन्दा जुन आत्मीयताको अतुलनीय आनन्द आउँछ त्यो अवर्णनीय हुन्छ। लोकोन्मुख नै हुन लागेको शब्दलाई त्यसरी एकाबिहानै सुन्न पाउँदा तथागतलाई भर्खरै स्नान गरेर ताजा भएको अनुभूति भयो। उसले पर्सबाट हजारको नोट निकालेर खर्पनवालालाई दियो, तर निजले पैसाप्रति रुचि देखाएन। त्यस लगत्तै स्वप्नदर्शीको नजर खर्पनको अर्को भागमा गयो। किताबहरूको चाङबाट एउटा निलो गादा भएको किताब निकाल्यो। किताबको नाम कबला, लेखकको नाम क्ल्यारिस फोन्स। खर्पनवालाको आवाज सुन्यो, तपाईँ यो किताब पढ्नुहोस्। यहुदी मिस्टिसिज्म प्राचीन पद्धतिमाथि लेखिएको यो अद्भुत किताब हो। तथागतले भन्यो, अद्भुत या भूतप्रेतका किताबहरू मैले पढ्ने गरेका छैन। ग्राहकको यस्तो कथन सुनि कुप्रे निच्चा हाँस्यो। ऊ हाँस्दा गाला छेउछाउमा खोपिल्टाहरू यताउता सराक सुरुक गरे। हाँसोसितै टोचाको त्यस्तो चलायमान दृश्य केही स्वप्नदर्शी पनि हाँस्यो। त्यस्तो चलायमान दृश्यदेखि स्वप्नदर्शी पनि हाँस्यो। अल्पायु हाँसोलाई बिचैमा अल्पत्र पार्दै कुप्रेले भन्यो, मानिसको चरित्र उसले पढ्ने किताबहरूबाट निर्धारण हुन्छ। कबलाको निलो किताब तथागतको हातमा थियो। पानाहरूलाई एक चरण पल्टायो। पानाहरूमा प्रिन्टेड इलस्ट्रेसन्स एन्ड डायग्रामहरूले उसको ज्ञान चक्र त होइन, बरु आज्ञा चक्रलाई छुस्स स्पर्श गरे झैँ उसलाई अन्तरिम आभास भयो। पछाडिको स्पाइनल कर्डको पिँधमा सूक्ष्म करेन्ट प्रवाह गरे जस्तो लाग्यो। ब्याक कभरको किताबी इन्ट्रो पढ्यो। The ancient system of Jewish mysticism illuminates its fascinating history and points out its striking parallels with astrology, yoga, numerology, and tarot. Over 100 illustrations, many reproductions of historic bookplates, diagrams, and charts bring the theories of Kabbalah vividly to life. Students of Kabbalism and anyone interested in esoteric thought will find Kabbalah an essential handbook on the background, doctrines, and applications of this rich and mystical system. यो त ह्यान्डबुक रहेछ, तथागतले इन्ट्रो पढी सिद्ध्याएपछि भन्यो। हो, कुप्रेले भन्यो, मैले वाराणसीबाट ल्याएको हुँ। जुइस मिस्टिसिज्मको किताब जेरुसलमबाट नभई वाराणसीबाट ल्याएको सूचना आफैमा एक उदेक लाग्दो प्रसङ्ग थियो। केही सम्झे जसो गरी तथागतले भन्यो, भर्खरै केही समय अघि तपाईँले केही बोले जस्तो मलाई लागेको थियो, के बोल्नु भएको थियो रे? मानिसको चरित्र उसले पढ्ने किताबहरूबाट निर्धारण हुन्छ, कुप्रेले दोहोऱ्यायो। Tathagat, it's a deadly good statement. Kupre Manav, thank you. Tathagat, आज मेरो बर्थडे हो। बर्थडेमा यस्तो डेडली गुड स्टेटमेन्ट सुन्न पाउँदा म खुसी भएँ। कुप्रे मानव, happy birthday to you. Tathagat, thanks a lot, same to you. Kupre Manav, same to you. Same to me? Tathagat, yes, of course, same to you.
तर त्यो भर्खरै तपाईँले भनेको स्टेटमेन्ट किताब पढ्ने मानिसहरूको लागि मात्र लागू हुन्छ। अनि किताब नपढ्ने मानिसको चरित्र नि? यसबारे तपाईँको के विचार छ? के खयालात छ? कुप्रे मानव: किताब नपढ्ने मानिसको कुनै चरित्र नै हुँदैन। कुप्रे मानवको जवाफले ऊ अवाक निशब्द भयो। आफ्नो चरित्रलाई लिएर आगामी केही काल उसले चिन्तन मनन गर्नुपर्ने भयो। आफ्नो चारित्रिक व्यक्तित्वमाथि आफैसित प्रश्निल एकालाप गर्नु नितान्त आवश्यक थियो। यस्तै सोचमा बागमती पुलमा उसले आफ्नो बर्थडेबाट केही आयु घटायो। घटेको आयुलाई खोलामा तैरिरहेको हुस्सुले बगायो। अब त उसको हातमा सिगरेट केस र कवला थियो। कुप्रे मानव अर्थात् भुइँ मान्छेलाई भुइँ कुहिरोले बढारेर कुना काप्चातिर मिल्काइसकेको थियो। पुलमा घटेको उक्त प्रसङ्गबारे एक साँझ तथागत स्वप्नदर्शीले मसित चर्चा गरेको थियो। कबला या अरू किताबहरूमाथि बोल्न ऊ त्यति उत्साहित भएन। पूर्वीय वा पाश्चात्य मिस्टिसिज्ममाथि हामीमाझ विगतमा यथेष्ट चर्चा परिचर्चा हुने गरे पनि त्यो साँझ उसले यहुदी मिस्टिसिज्मबारे चाहिँ चुइक्क पनि बोलेन। बरु खर्पन मानवसित लिएको त्यो निलो किताब कबला उसले मलाई दियो। त्यो किताब मसित अहिले पनि छँदैछ। बडो अजीब मनुवा थियो, कुप्रेको सम्झना गर्दै उसले भन्यो। बोहनी गरेको पैसा लिएन, किताबको पैसा पनि नलिकन गइगयो। कस्तो अनौठो बर्थडे गिफ्ट। बर्थडे गिफ्टबारे थप कुरा जान्न चाहनुहुन्छ? मैले जरुर चाहन्छु भने। Birthday gift. त्यो बिहान शान्त थियो, चिहान जस्तो। पुलमा मैले आफूलाई कुनै मगज खुस्किएर बाटो भुलेको कुनै पथिक जस्तो ठाने। मेरो एउटा हातमा कवला थियो र अर्को हातमा काठको कलात्मक सिगरेट केस। कुप्रे भने कतै अन्तर्ध्यान भइसकेको थियो। बट्टालाई मैले यसो चलाइहेरेको थिएँ, धक्कन उघ्रियो। भित्र सिगरेटका काला खिल्ली थिए, जम्मा 7वटा। एउटा निकाली हेरेँ, राम्रोसित सूक्ष्मतापूर्वक निहालेँ। खिल्लीको आकार, shape and size, Gothic and biblical पेन्टिङमा चित्रित नग्न ईश्वरको लिङ्ग जस्तो जत्रो थियो। But anyway my dear friend, size doesn't count, does it? सिगरेटको looks भने बडो युनिक एन्ड सिङ्गुलर थियो। फिल्टरको भागलाई एउटा मसिनो र अर्को मोटो सुनौलो घेराले घेरेको थियो। घेराको मुनतिर देवनागरी लिपिको ज्ञ अक्षर कुँदिएको थियो गाढा रातोमा। सबैभन्दा अनौठो कुरा यही ज्ञ पो थियो त। यही ज्ञको कारण मेरो मगज खजबजिएको छ। लौ अब तपाईँ भन्नुहोस्, तपाईँ त चुरोट पिउने मानिस, सिगरेटको पारखी, तपाईँले मलाई बताइदिनु पर्यो, किनभने मैले कसै गरी पत्ता लगाउनै सकिनँ यो ज्ञ ब्रान्डको चुरोट कतै अस्तित्वमा छ कि छैन। बर्थडे गिफ्टले मलाई हैरान पार्यो। उपाय पाऊँ प्रभु। उपाय भए पो दिनु, म आफै उपायविहीन भएको थिएँ। त्यस्तो अनौठो ब्रान्डको सिगरेटबारे म पहिलो पटक सुन्दै थिएँ। ब्ल्याक सिगरेट त म यदाकदा युही स्वाद परिवर्तनको लागि सल्काउने गर्थेँ। ईश्वरको गोथिङ लिङ्ग जस्तो 9 इन्च लामो इन्डोनेसियन जोय ब्ल्याक ल्वाङ फ्लेभरको, 8.5 इन्चको इन्डियन हिटलर ब्ल्याक गुलियो स्वादको, ब्राजिलियन ब्ल्याक ब्रा ओरेन्ज फ्लेभरको, जास्मिन बादशाहको भेनेजुलन ब्ल्याक ड्रिम, तर ब्ल्याक ज्ञ। तथागत स्वप्नदर्शीलाई मैले यति मात्र भनेको थिएँ, यो त बडो अद्भुत भइगयो, अद्भुत ज्ञ। यस्तो अद्भुत चुरोट त केवल भूत प्रेतहरूले पिउँदा हुन्, सल्काउँदा हुन्। सिगरेट केसलाई तथागत स्वप्नदर्शीले रेफ्रिजरेटरमाथि राखी व्यवस्थापूर्वक राखिदियो, जहाँ उसले लाइटर, साँचोको चुप्पा इत्यादि राख्ने गर्थ्यो। स्वप्नदर्शी अविवाहित एवं एकान्त प्रिय थियो। उमेर अर्धदशक आसपासको हुँदो तर युवा नै देखिन्थ्यो। एक्लै बाँच्ने दृढ अठोट गरे जस्तो प्रतीत हुन्थ्यो। जहाँसम्म मलाई लाग्छ उसका कुनै मित्र, आफन्त, प्रेमिका थिएनन्। विवाह र एकान्तमाथि उसको आफ्नै प्रकारको धारणा थियो। भन्थ्यो, विवाह गर्ने मानिसले एकान्त खोज्नु हुँदैन, एकान्त मन पराउने मानिसले विवाह रोज्नु हुँदैन, किनभने विवाह र एकान्त कहिले एकसाथ चल्दैनन्। शाश्वत एक्लोपनाको निरपेक्ष एवं विलापूर्ण अवस्थाले स्वप्नदर्शीको जीवनमा नैराश्य, दिगदारी अनि विषादले डेरा पो जमाएको थियो कि? कुरा त्यसो पनि होइन। आफ्नो एक्लोपना उसलाई आफूले आर्जन गरेको पुँजी लाग्यो। आफ्नो एक्लोपनाबारे मेरो वकम्यानमा उसले रेकर्ड गरेको एकालाप यस्तो छ। एक्लोपना। I love my aloneness, but please be noted, I am simply talking about my aloneness and about my lonesomeness. The word lonesomeness itself is not alone. There is some between lone and ness. So I love my aloneness. I love my एक्लोपना। मान्छे आफ्नो एक्लोपनाबाट सदा त्रसित छ। एक्लोपनाबाट जोगिनका निम्ति नै मान्छेले यावत सम्बन्धहरू आविष्कार गरेको हो। ऊ सधैँ मित्र, दुश्मन, प्रेमी, प्रेमिका, लोग्ने, स्वास्नी खोज्दै आफैदेखि भाग्दै हिँड्छ। वेश्या, बोस र बास्टर्सको सङ्गत खोज्छ। आफ्नो एक्लोपनालाई उत्सवमय बनाउन नसक्ने मानिस दरिद्र हो। यदि तपाईँ आफ्नो एक्लोपनाको असीम गहिरालाई बोध गर्न सक्नुहुन्न भने के कुरामा तपाईँ ढुक्क हुनुहोस् भने संसारको सबैभन्दा दरिद्र एवं बोरिङ मानिस अरू कोही नभई तपाईँ स्वयं हो। If you cannot celebrate your aloneness, you are the most boring person in this world. I am alone, I love my aloneness. एक अपराह्न यो एकान्तप्रिय मनुष्यलाई कसैले फोनमा सम्पर्क गर्यो। त्यो फोन कलले उसको शाश्वत एक्लोपनामा इन्टर्नल दुविधा एन्ड डिस्टर्बेन्स ल्याइदियो। त्यो अपराह्न तथागत अङ्गुर खाँदै टोयलेट सफा गर्दै थियो। कमोडभित्र कुना काप्चामा प्रशस्त पहेँलो लेउ जमेको थियो। ऊ ती पिक दागलाई मेटाउँदै थियो। उसको एक हातमा अङ्गुरको झुप्पा थियो र अर्को हातमा चाहिँ स्क्रबिङ ब्रस। सेलफोनको सङ्केत ध्वनि अनुगुन्जित हुँदा तथागत स्वप्नदर्शी अङ्गुरका काला दाना चपाउँदै थियो। फोनमा कसैले सोध्यो, तपाईँ तथाकथित सपनादर्शी हो? उसले भन्यो र फोन सम्पर्क विच्छेद गरिदियो। रिङटोन फेरि चिच्याउन थाल्यो। हलो भन्यो। कसैले उसै गरी फेरि सोध्यो, तपाईँ तथाकथित सपनादर्शी होइन र भन्या? उसले फेरि होइन नै भन्यो। उताबाट पुनः सोध्यो, त्यसै तपाईँको? तथागतले विनम्रतापूर्वक भन्यो कि ऊ तथाकथित सपनादर्शी नभई तथागत स्वप्नदर्शी हो। के नै पो फरक पर्छ र? उसलाई उताबाट भनियो, तथागत होस् कि तथाकथित, तपाईँले कसलाई खोज्नु भएको? तथागतले सोध्यो। मैले तपाईँलाई नै खोजेको हुँ, जवाफ आयो। तपाईँ चाहिँ को हो नि? तपाईँ को पर्नुभयो? एक सासमा तथागतले सोधिभ्यायो। म सम्भोग हुँ सर। सम्भोग? तथागत अल्मलियो। हलदार Sambhog Shamsher Rana reporting sir, जवाफ आयो। You mean Rana? I don't mean that sir, I'm Rana. कुन राणा? राणा मगर कि राणा थारू? म धरतीपुत्र हुँ सर। आकाशपुत्र कोही हुँदैनन्, हुने सबै धरतीपुत्र नै हुन्। That's right sir, तर म स्पेसल खालको धरतीपुत्र हुँ sir. That's very nice of you. अनि तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ मिस्टर राणा? रिपोर्टिङ फ्रम मुर्दाघर सर। फोन संवाद अकस्मात टुङ्गियो। सम्भोग शमशेर राणाको रिपोर्टिङ गर्ने अन्दाज तथागतलाई औधी मन पर्यो। बातै पछि सर भन्ने आदत रहेछ। सहरमा पर्ने आवाजको आघातले शब्द विशेष सुनिन्थ्यो हाई भोल्टेजको। तर भूमिपुत्रले उसलाई मुर्दाघरबाट चाहिँ किन रिपोर्टिङ गरेको हो? रिङटोन फेरि बज्यो। फोन रिसिभ गर्यो, भन्यो, मिस्टर सम्भोग, मुर्दाघरमा तपाईँ के गर्दै हुनुहुन्छ? कि तपाईँ स्वयं मुर्दा हो? म रिपोर्टिङ गर्दैछु सर, म मुर्दा होइन सर। सम्भावित मुर्दा पो हो कि? त्यो त फ्युचरमा डिपेन्ड गर्ने कुरा हो सर। बाई the way, सबै मान्छे सम्भावित मुर्दा नै हो sir. Am I right sir? You are absolutely right mister Sambhog. Thank you sir. Please यो सर सर नभन्नुहोस्, म सर होइन। Okay sir. तथागत, त्यसो भए भन्नुहोस्, मलाई किन खोज्नुभयो? सम्भोग, तपाईँ अहिले एक्ज्याक्टली कहाँ हुनुहुन्छ? तथागत, आफ्नो अपार्टमेन्टमा छु, 11औँ तल्लामा। सम्भोग, अपार्टमेन्टको एक्ज्याक्टली कुन रुममा हुनुहुन्छ? बेडरुममा, लिभिङ रुममा? तथागत, म टोइलेटमा छु। सम्भोग, टोइलेटमा सु गर्दै हुनुहुन्छ कि सुसु गर्दै हुनुहुन्छ या सुसुसु गर्दै हुनुहुन्छ? तथागत, सु भनेको के हो? सुसु भनेको के हो? अनि सुसुसु भने चाहिँ के? सम्भोग, पिसाब फेर्नुलाई सिङ्गल सु भनेको हो। मलाई बताउनुहोस् त, पिसाबलाई किन फेर्ने भनिएको? लुगा पो फेरिन्छ, पिसाब पनि कहीँ फेरिन्छ? तथागत, सुसु भनेको चाहिँ के नि? डबल सु भनेको दिशा गर्नु हो। हस्तमैथुनलाई चाहिँ ट्रिपल सु भनिएको हो। यो पुलिसको कोड भाषा हो। भन्नुहोस् के गर्दै हुनुहुन्छ? सु कि सुसु कि सुसुसु? म अङ्गुर खाँदैछु। तपाईँ टोइलेटमा अङ्गुर पो खाँदै हुनुहुन्छ? तथागत, हो, म टोइलेटमा अङ्गुर खाँदैछु। तपाईँलाई कुनै आपत्ति छ कि? सम्भोग, छैन छैन, मलाई के को आपत्ति हुनु? टोइलेटमा तपाईँ अङ्गुर खानुहोस् कि बङ्गुर, तपाईँको मर्जी, यो तपाईँको व्यक्तिगत फ्रिडमको कुरा हो। तथागत, अनि तपाईँले मेरो व्यक्तिगत फ्रिडममाथि किन गोली ठोक्नु भएको नि? सम्भोग, मैले गोली नै ठोकेर पिस्तोलमा त मैले हात समेत पुर्याएको छैन। अब भन्नुहोस्, मैले तपाईँलाई कसरी गोली ठोकेँ? तथागत, now you are irritating me. मलाई किन फोन गर्नुभएको? सम्भोग, तपाईँ यहाँ झट्ट आउनु पऱ्यो। मैले तपाईँलाई मृतकको मोबाइलबाट फोन गरेको हुँ। मृतकको मोबाइलमा तपाईँको मात्रै नम्बर र नाम सेभ गरिएको छ। मृतकको शनाखत गर्नु पऱ्यो। तपाईँ झट्ट यहाँ आउनु पऱ्यो। तथागत, मृतक कहाँ छ? सम्भोग, मृतक त मरिसकेको छ। तथागत, मृतकको पार्थिव काया कहाँ छ? सम्भोग, के भन्नुभएको बुझिएन, बुझिने भाषामा बोल्नुहोस् न। मृतकको डेड बडी कहाँ छ भनेको हुँ? सम्भोग, त्यसो भन्नुहोस् न त, काया छाया के के भन्नुहुन्छ? तथाकथित सपनादर्शी भन्दा मलाई सच्याएर तथागत स्वप्नदर्शी भन्नुहुन्छ, डेड बडीलाई पार्थिव काया भन्नुहुन्छ। कस्तो दिक्क लाग्दो। नेपाली भाषाको प्रोफेसर पो पढ्नुभयो कि क्या हो? तथागत: फोटोग्राफर हुँ। सम्भोग: त्यसो भए त काइदाको भइगयो नि। लौ, मृतकको फोटो खिच्न तुरन्त मुर्दाघर आइहाल्नुहोस्। तथागत: म मुर्दाको फोटो खिच्ने फोटोग्राफर होइन, म धुवाको फोटो खिच्ने फोटोग्राफर हुँ। सम्भोग: त्यसो भए त झनै राम्रो। तपाईँलाई चाहिने धुवाँसित सम्बन्धित वस्तु मसित छ। मृतकले मर्नु अघि तपाईँलाई दिनु भनेको थियो, लिन आउनुहोस्। धुवाँसित सम्बन्धित त्यस्तो वस्तु के हुन सक्थ्यो? तथागत स्वप्नदर्शी सोचमग्न भयो। कुनै पनि अनुमानको वैकल्पिक अवशेष फेला पार्न सकेन। एक तमासको खुल्दुली एवं अबोध जिज्ञासाले उसलाई चसक्क बिझायो। त्यो मृतक को थियो? हवलदार सम्भोग शमशेर राणा द भूमिपुत्रले मृतककै सेलफोनबाट किन फोन गरेको थियो? मृतकको मोबाइलमा किन उसको मात्रै नाम तथाकथित सपनादर्शी? हलदार त उसलाई यही अपभ्रंशित नामले सम्बोधन गरेको थियो र नम्बर सेभ गरेको थियो। मृतकले उसलाई दिन चाहेको वस्तु वास्तवमा थियो, उसले केही भ्यू पाउन सकेन। भ्यूको भाव बियोन्ड इमेजिनेसन थियो। आफ्ना जिज्ञासाहरूलाई सविस्तार चर्चा गर्दा जवाफमा हलदारले भनेको थियो, अनुमान गर्नुहोस् न म्याम, अनुमान। अनुमानको छिनोफानो गर्नका निम्ति तथागत स्वप्नदर्शी महावीर अस्पताल जानुपर्ने भयो, जहाँ उसलाई व्यग्रतापूर्वक प्रतीक्षा गरिरहेका थिए सम्भोग शमशेर राणा र एउटा अज्ञात मृतकको लास, अर्थात् उसैको शब्दावलीमा भन्ने हो भने पार्थिव काया। 6 फिट 2 इन्च लाम्चो शरीरमा उनीको बाक्लो कुर्ता, वारल्याङ्गे जिन्स र दिङ्गो बुट लगाएको, कालो पिँधमा खैरो मिन बुट्टा भएको ठुलो बर्कोले आफूलाई गर्लङ्ग सर्वाङ्ग छोप्यो। यो उसको सदाबहारको पहिरन थियो। उसको पहिरनको साजसज्जा नाप डिजाइन गर्ने सूचीकारको पसल थियो, मरुसतलको दक्षिणी मार्ग भई गइजाने चिकमुगलको गल्लीमा। पसलको नाम थियो मजिपा टेलरिङ हाउस। तथागत स्वप्नदर्शी लिफ्टबाट तल झरी अन्डरग्राउन्डेड भयो। बेसमेन्टमा गई कालो चम्किलो हार्ली डेभिडसनको स्ट्रिट 700 स्टार्ट गर्यो। वृद्ध वाचम्यानले भन्यो, गुड आफ्टरनुन सर, सज धज के किधर जाँदै हुनुहुन्छ? ठिक यहीँनिर फोनमा हवलदार सम्भोग शमशेर राणाले बोलेको एक टुक्रा डायलगको उसलाई ह्वात्तै स्मरण भयो र वाचम्यानलाई भन्यो, अनुमान गर्नुहोस् न म्यान, अनुमान। यो छोटो वाक्यमा अनुमान शब्दलाई दुई पटक बलपूर्वक प्रयोग गरिएको थियो। अङ्ग्रेजी शब्द म्यान र नेपाली शब्द अनुमानको मिक्स संयोग अहिले उसलाई औधी मन पर्यो। मुखबाट निस्केको वाक्य उसको कानलाई नै मधुर मधुर लाग्यो। भिन्ना भिन्नै भाषाको म्यान एन्ड अनुमानको अनुप्रास तथागत स्वप्नदर्शीलाई श्रुति मधुर सम्पन्न लाग्यो। मृतकलाई फ्रोजन शवगृहमा अरू मृतकहरूसितै लम्पसार सुताएर राखिएको थियो। उसको शरीर श्वेत वस्त्रमा लपेटिएको थियो। छोपिएको अनुहारलाई हवलदारले उदाङ्गो पारिदियो। शवको अनुहार सामान्य थियो। आँखाका ढकनी बन्द थिए। ललाट साँघुरो थियो। हवलदारले सोधी हेऱ्यो, चिन्नुहुन्छ? चिन्दिनँ, उसले भन्यो। राम्रोसित अवलोकन गर्नुहोस्, चिन्ने प्रयत्न गर्नुहोस्। मृतकको अनुहारलाई एकपटक अनिच्छापूर्वक पुनः हेऱ्यो। अनुहारमा त्यस्तो कुनै मौलिक चिन्ह विशेषता थिएन। गौँगोरो त्वचामा कुनै आइडेन्टिकल मेटाफोर, सिम्बल र ग्राफिक एक्सप्रेसन थिएन। अनुहार बिल्कुल बेदाग थियो। त्यस्तो बेदाग अनुहार बोकी हिँडेको मानिसलाई जिउँदो अवस्थामा त्यसअघि तथागतले कहिले देखेको थिएन। अपितु भन्यो, चिन्दिनँ, चिन्ने कुनै चिनाजानी आधार नै भेटिनँ। हलदारले छेउको अर्को शवको अनुहारबाट घुम्टो उगार्यो, भन्यो, अनि यसलाई त चिन्नुहुन्छ होला नि? तथागत अल्मलियो, बडो असमञ्जसमा पर्यो। वास्तवमा उसलाई कुन लासको शनाखत गर्न दाकिएको थियो, तर उसले हलदार सामु कुनै प्रश्न तेर्साएन। मौजुदा लासलाई छाडी हलदारले औँलाएको अर्को मृतकको अनुहारलाई चिन्न भनी अघि बढ्यो। यो अनुहार चाहिँ केही खास थियो। अनुहारको अधिकांश भाग, अझ भन्ने हो भने 80% क्षेत्र फोटोजेनिकल्ली ग्राफिक थियो, चित्रात्मक थियो। शवको अनुहारभरि ट्याटु नै ट्याटु खोपिएको थियो। ती ट्याटुभित्र ज्यादै उत्कृष्ट हात र औँलाहरूद्वारा कुदिएको प्रतीत हुन्थ्यो। गालाका दुवै भागमा यिन याङको चित्र थियो। जोडीमा निधारको केन्द्रमा सम्मोहन शास्त्र अनुसार जहाँ तेस्रो नेत्र हुन्छ, परेलासहितके आलमोन्ड आँखा भर्टिकली खुदिएको थियो। मस्तकबाट दुवैतर्फ कन्चोट हुँदै चुइँदै बग्दै दुई कत्ले माछा गालामा कपल अफ यिन याङमा जोडिन आइपुगेका थिए। मुलायम त्वचामा ट्याटु गाडिएको त्यो स्त्री मुहार विभत्स थियो या सुन्दर, तथागतले छुट्याउनै सकेन। हलदार सम्भोगको आवाज उसको कानमा सुत्त प्रवेश गर्यो। चिन्नुभयो त दिवंगतलाई? दिवंगता? तथागत शब्दमै छुन्ट्यो।
दिवंगता, चिन्नुभयो? चिनिन। तथागतले दिवंगतालाई अन्तिम पटक हेऱ्यो। उसको नजर दिवंगताको उदाङ्गो आँखामा पर्यो। दिवंगताका आँखालाई उसले अघि किन देखेन? ती आँखा खैरा थिए। आँखा कुनै दृश्य थिए कि त? यसबारे तथागतले मलाई केही पनि बताएको थिएन। हाम्रो एक भेटमा तथागत स्वप्नदर्शीले मलाई ती सब घटनाबारे सविस्तार बताएको थियो। उसको स्मरण शक्ति बेजोड थियो। हलदार सम्भोग शमशेर राणा र उबीच भएको टेलिफोन संवादलाई वकम्यानमा रेकर्ड गर्दा कुनै पनि डायलगलाई उसले एक छिनका निम्ति पनि सम्झनका लागि अडिएन, फर्र बोल्यो। मलाई भने उसले अङ्गुर खाँदै कमोडमा जमेको पहेँलो हिउँ सफा गरेको प्रसङ्ग निकै मन पर्यो। वास्तवमा तथागत स्वप्नदर्शी फलाहारी थियो। ऊ प्राय अङ्गुर खाने गर्थ्यो। अन्नको नाममा केवल फलफुल मात्रै खान्थ्यो। उसको जैविक अस्तित्व फलाहारको सात्विक अनुकम्पामा अडेको थियो भन्दा हुन्छ, तर ऊ सदा यसो चाहिँ थिएन। उहिले उहिले ऊ तामसिक थियो। मांस, मदिरा, महिला विषयक प्रसङ्गमा साथीहरू मात्र खुखार थियो। साथीहरूमाझ खुखार थियो। जुवा र कुवाको बडो शौकिन थियो। तर ती सब त जवानीका कुरा थिए। एक ऐश्वर्यशाली अतीत जो धुमधामले पतित थियो। 1 जनवरी 2000 को फोटो काण्डले उसको जीवनशैली मात्र बदलिएन, जीवन पथ लगायत उसको साइकी एन्ड पर्सानामा नै विशाल परिवर्तन देखा पर्न थाल्यो। फोटो काण्ड र त्यसैसित सम्बन्धित ट्रेजेडी संयोगवश कतै उल्लेख हुने नै छ भनी हामी आशा गरौँ। त कुरा गर्दै थिएँ अङ्गुरको। तपाईँ मलाई भन्नुहोला, अङ्गुर नभई कफी पिउँदै टोयलेट सफा गरेको भए गजब हुने थियो। त्यसो गर्दा दृश्य केही कलात्मक हुने थियो। तपाईँको चासो सही पनि हुँदो हो, तर समस्या के मात्र हो भने अब हेर्नुहोस्, तथागत कफी खाँदैन। सन् 2000 अघि चाहिँ जरुर खान्थ्यो, खुब खान्थ्यो। कविता पढ्दै कफी पिउनु उसलाई अचाक्लै मन पर्थ्यो। अतीतको कुन चाहिँ पतित कुरा तपाईँ धेरै मिस गर्नुहुन्छ भनी मैले सोद्धा उसले मसित हाँस्दै भनेकै पनि हो, कफी, कन्डम र कविता। खैर, अतीतको उत्खनन हाललाई धेरै नगर्नु नै उत्तम होला। शवगृहतर्फ र म अब तपाईँको ध्यान आकर्षण गरेर आउन चाहन्छु। तथागत स्वप्नदर्शीले मसित भनेको थियो। हलदारले मलाई त्यसपछि दिवंगताको एस्ट्रे दियो, चारकुने मोटो सिसाको एस्ट्रे। दिवंगताको एस्ट्रेबारे सुन्छौ? मैले जरुर सुन्छु भनेको थिएँ। दिवंगताको एस्ट्रे। दिवंगता वास्तवमा को थिए? उसको नाम के थियो? उसको मोबाइलमा मेरो मात्र नम्बर कसरी सेभ हुन गयो? म कसरी उसको मोबाइलमा सेभ भएँ? यो प्रश्नको उत्तर मसित थिएन। दिवंगता मेरो लागि एक रहस्यमय पिस अफ पहेली भए। त्यो एक अज्ञात आश्चर्यले भरिएको कपटयुक्त र दोषपूर्ण संयोग बाहेक के हुन सक्छ? The tattooed graphic face and those ghostly brown eyes were goddamn too demanding, demanding some mysterious fable beyond my imagination. अझ आश्चर्य त म त्यस बेला परिगएँ जब हलदारले मेरो हातमा काँचको एस्ट्रे थमाउँदै भन्यो, यो एस्ट्रे तपाईँको लागि हो। दिवंगताले तपाईँलाई फोन गरी यसलाई तपाईँको हातमा सुम्पिदिनु भनेकी थिए। दिवंगताले मर्नुअघि किन त्यस्तो भनेकी थिए? त्यो एस्ट्रेबाट म कसरी पन्छिन सक्थिनँ? त्यसलाई मैले घर ल्याएर फ्रिजमाथिको सिगरेट केससँगै राखिदिएँ। अब अस्तित्वको लीला हेरियोस्, विडम्बनाको पनि कुनै हद हुन्छ नि, हुनु पर्दैन। मसित सिगरेट केस थियो, सिगरेट थियो, एस्ट्रे थियो, तर ती सबलाई प्रयोग गर्ने माचिस चाहिँ थिएन। त्यो मानिस कहाँ थियो? निश्चय पनि चुरोट नपिउने मान्छेलाई एस्ट्रे र चुरोटसहितको सिगरेट केस प्राप्त हुनु भनेको एउटा काकताली ठट्टा नै थियो। कालान्तरमा तथागतलाई लाग्न थाल्यो त्यो पुरै एपिसोड एक भद्दा मजाक थियो, अशोभनीय जोक थियो र जोकलाई शोकमा बदल्नु भनेको एक मूर्खतापूर्ण दोख हो। तथागत स्वप्नदर्शी धेरै समय जोकको लोकमा अल्मलिएन। आफ्नो आगामी फोटो प्रदर्शनीको योजनामा ध्यान केन्द्रित गर्यो। धुवालाई पछ्याउँदै सहरका गुप्त इलाकातिर जान थाल्यो। कुप्रे सञ्जन, ब्ल्याक गियरका सात खिली चुरोट, भूमिपुत्र श्री सम्भोग शमशेर राणा, दिवंगता, ट्राफिक मुहार र ग्राफिक मुहार र खैरो आँखा, एस्ट्रे इत्यादि तपसिलका नाम स्मृतिहरूलाई उसले लगभग बिर्सिदियो। स्मृतिलाई पन्छाउनु हितकर नै हुँदो हो, तर समस्या त्यस बेला हुन थाल्छ जब स्मृतिले नै तपाईँलाई पछ्याउन थाल्छ। स्वप्नदर्शीको सुनसान जीवनमा एक दिन एउटी नारीको फोन कल आयो। त्यो फोन कलले उसमा के सूक्ष्म आभास जगाइदियो भने ऊ कुनै रहस्यमय घटनामा सनै सनै फस्दै गइरहेको छ। त्यो फोन कल रहस्यको तिलस्मी संसारतर्फको पूर्व सङ्केतयुक्त निमन्त्रणा थियो। मलाई तपाईँ समक्ष त्यो दिनको चित्रण गर्ने अनुमति दियोस्। ठुल्ठुलीको कुनै लौकिक या जैविक अंश नभएको त्यो एक निरस अपराह्न थियो। झ्यालमा झुन्डिएको लामो ग्रेसेट्सलाई फोल्ड गरी बेडको आराम कुर्सीमा बसी तथागत स्वप्नदर्शी काठमाडौँको आकाशमा फन्को मारिरहेको एउटा गिद्धलाई हेरिरहेको थियो। विशाल पखेटा फोल्ड अनफोल्ड गर्दै ग्रे गगनमा एकनासले उड्ने गिद्धप्रति उसको गिद्धे दृष्टि पर्न थालेको केही दिन भएको थियो। तथागत पत्रपत्रिका म्यागजिन केही पढ्दैन थियो। किताबको नाममा उसित एउटा इन्साइक्लोपेडिया बाहेक केही थिएन। मानिसको चरित्र उसले पढ्ने पुस्तकहरूबाट निर्धारण हुन्छ भन्ने खर्पनको कथनलाई हामीले मनन गर्ने हो भने के निष्कर्ष निकाल्न सकिन्छ भने तथागत स्वप्नदर्शीको कुनै चरित्र थिएन। तथागत फिल्म अवश्य हेर्थ्यो, तर इङमार बर्गम्यानको मात्र। के उसले किताब चाहिँ कहिल्यै पढेन? त्यसो पनि होइन। एक यस्तो समय पनि थियो जब उसको संसारमा किताब बाहेक अरू केहीको स्थान थिएन। सन् 2000 को अप्रिय फोटोकाण्ड पश्चात ऊ पुस्तकालयको शरणमा गएको थियो, मानौ मन बहलाउन। पुस्तकालयमा तथागत स्वप्नदर्शीले आफ्नो आयुको 7 वर्ष चढाएको थियो। यदि तपाईँ अच्छा खालको सच्चा पुस्तकालय गमनकारी हुनुहुन्छ भने म के अनुमान लगाउन उत्साहित हुनेछु भने तपाईँले मिस्टर स्वप्नदर्शीलाई काठमाडौँका तमाम ज्ञात अज्ञात पुस्तकालयहरूमा जरुर देख्नुभएको छ, आकल चुक्कल या झलाक झुलुक नै किन नहोस्। त्यसपछि उसले किताबलाई बिर्सियो, अक्षर शब्दहरूको मायाजालबाट आफूलाई मुक्त गर्यो। 3 वर्ष यायावर बनी मानसरोवरदेखि उत्तराखण्डको हरिद्वारसम्म पुग्यो। आफ्ना दुई आवरण स्वभाव क्रियाकर्मलाई डी अटोमाटाइज्ड गर्दै अर्को 2 वर्ष उसले वाराणसीका मणिकर्णिका, महानिर्वाणी लगायत 87 घाटहरूमा मौन तपस्यादेखि योग अघोर साधना गरे। त्यसको अर्को वर्ष अर्थात् सन् 2013 मा उसको जीवनमा के आइपर्यो त्यसको खुलासा भइहालेको चाहिँ छैन। जनवरी 1 देखि हामी उसलाई पछ्याइरहेका छौँ। हामी त उसलाई केवल दृष्टाको दृष्टिले साक्षी भावका साथ अवलोकन गरिरहेका छौँ, तपाईँ लगायत म। खैर, हामी विनसिद्धि मिस्टर स्वप्नदर्शीको पूर्वकथामा ब्याकयार्ड स्टोरीमा अल्झ्यौँ। अब उसको अपार्टमेन्टमा जाउँ। त्यस दिन आकाशमा बादलका केही त्यान्द्रा झुन्डिएका थिए। तिनै त्यान्द्रा मुनि गिद्ध उडिरहेको थियो। बादलको त्यान्द्राका कुना काप्चाबाट खसेको ओसिलो घामको त्यान्द्रिलो छाया तथागतको आहारमा तासिन आइपुगेको थियो। उसको हातमा रेस क्याफेको रातो कफी मगमा भातगाउँले जुजुधौका केही सोली चोक्टा थिए। चोक्टामा अङ्गुरका काला दाना थपक्क बसेका थिए। ऊ चोक्टा र दानालाई चपाउँदै चलाउँदै घोलिरहेको थियो। यस्तैमा फोन बज्यो, उठायो। मोबाइलमा कुनै नारीको हँसिलो आवाज आयो, तपाईँ तथाकथित स्वप्नदोषी हो? हवलदारले उसलाई तथाकथित सपनादर्शी भनेको थियो। यी नारीले स्वप्न दोषी नै भनिदिए। म तथागत स्वप्नदोषी होइन। अच्छा, त्यसो भए तपाईँ को पर्नुभयो? जुजुधौ र अङ्गुर खाँदै फ्लाइट अफ भल्चर हेरिरहेको मान्छेलाई यसरी को पर्नुभयो भनी मलाई किन को पर्नुहुन्छ तपाईँ? तपाईँ आफू चाहिँ को पर्नुभयो नि? मैले तपाईँलाई को पढेँ रे? हो, तपाईँले मलाई फेरि पनि को पर्नुभयो। तपाईँलाई कोपरेकोमा म दुःखी छु। तपाईँ जुजुधौ र अङ्गुर खाँदै फ्लाइट अफ भल्चर हेर्दै हुनुहुन्थ्यो। What a pleasant surprise. म पनि अघिसम्म त्यही फिस्स हेर्दै थिएँ। मैले फिल्मको कुरा गरेको होइन, आकाशमा उडिरहेको गिद्धको कुरा गरेको हुँ। साँच्ची तपाईँ फोटोग्राफर होइन? तपाईँको नाम तथाकथित स्वप्नदोषी होइन र? फोटोग्राफर हुँ, तर तथाकथित स्वप्नदोषी मेरो नाम होइन। म तथागत हुँ, तथागत स्वप्नदर्शी। अनि तपाईँ? म मोडल हुँ। अनि मेरो नाम मुमुक्षा ताम्राकार हो। मुमुक्षा ताम्राकारले त्यसपछि तथागतलाई तथाकथित भनेकोमा बारम्बार अफसोस व्यक्त गरे। स्वप्नदर्शीलाई अश्लीलताको आचार संहिता नाघेर स्वप्नदोषी भनेकोमा ग्लानी भएको कुरा जताए। तपाईँलाई स्वप्नदोषी भनेकोमा म लाजले पानी पानी भएकी छु, उसले भने। मिस्टर स्वप्नदर्शीले एक गिलास पानी, चिसो पानी खानुहोस्, ठिक भइहाल्छ भनेपछि फोन वार्ता सहज भयो। मुमुक्षा ताम्राकार, तपाईँसित एउटा एस्ट्रे छ, हो कि होइन? तथागत स्वप्नदर्शी, हो, मसित एउटा एस्ट्रे छ। ताम्राकार, तपाईँले त्यो एस्ट्रे मलाई दिनु पर्यो। स्वप्नदर्शी, तपाईँलाई किन दिन पर्यो? ताम्राकार, किनभने त्यो मेरो एस्ट्रे हो नि त। ठमेलको वाइल्ड अर्किड क्याफे अरू राजसी कफीशालाको दाँजोमा तुलनात्मक रूपले मौन अड्डा रहेछ भन्ने कुरा तथागत स्वप्नदर्शीले पार्किङ लटमै चाल पाए। त्यहाँ कुनै पनि वाहन थिएनन्। हार्ली डेभिडसन पार्क गरी ऊ सरासर भित्रको ओपन स्पेसमा छिर्यो। नाम अनुसारको वाइल्ड नभई कफीशाला उसलाई माइल्ड लाग्यो। त्यहाँ प्रशस्त क्याबिन थिए। अब कुन क्याबिनमा मुन्तिन जाने समस्या भयो। क्याबिनबारे मुमुक्षा ताम्राकारले फोनमा उसलाई केही पनि बताएकी थिइन्। ऊ अल्मलिएको देखेर एउटी वेट्रेसले उसलाई सोधी, कसलाई खोज्नुभयो होला कुन्नी? May I help you? मुमुक्षालाई खोजेको हुँ, उसले भनी। मुमुक्षा ताम्राकारलाई।
मिस्टर स्वप्नदर्शीलाई हेल्प गर्न अघि तम्सेकी युवती मुमुक्षा ताम्राकारको नाम सुनेपछि आफै हेल्पलेस भई। तथागत त्यसपछि युवतीको पछि लागेर काउन्टरमा गयो। काउन्टरको छ्याके मानव स्टेफन किङको एभ्रिथिङ्स इभेन्चुअल पढिरहेको थियो। युवतीले स्टेफन किङसित हेल्प मागे। उहाँ मुमुक्षा ताम्राकारलाई खोजिरहनु भएको छ। मोटो किताबबाट आँखालाई बाइपास गर्दै छ्याके मानवले तथागत स्वप्नदर्शीलाई हेऱ्यो। चस्मालाई नाकको दाँडीमा झारी मुन्टो झुकाउँदै चस्माको माथिल्लो भेगको कापबाट छड्की हेर्दै उसले भन्यो, तपाईँले नाइटमेयर्स एन्ड ड्रिमस्केप्स पढ्नु भएको छ? छैन, तथागतले भन्यो। ब्याग अफ बोन्स पढ्नु भएको छ? छैन। फेरि पास्ट मिडनाइट नि? छैन। ड्रिम क्याचर त अवश्य पढ्नु भएको होला? छैन। मैले पनि यी कुनै किताब पढेको छैन। त्यसपछि छ्याकेले युवतीसित भन्यो, उहाँलाई ज्यास्मिन क्याबिनमा लैजाऊ। ज्यास्मिन क्याबिन? तथागतलाई यो नाम अच्छा लाग्यो। युवतीले उसलाई ज्यास्मिन क्याबिनतिर लैजान खोज्दा उसले भइगयो पर्दैन, ज्यास्मिन क्याबिन म आफै खोजुला, धन्यवाद भन्यो। क्याबिनका नाम पढ्दै ऊ अघि बढ्यो। हरेक क्याबिनका नाम फुलसित जोडिएका रहेछन्। Bleeding heart cabin, rhododendron cabin, bluebell cabin, dahlia cabin, pansy cabin, tulip cabin. छवटा पुष्प नामाङ्कित क्याबिन पार गरी सातौँमा देखा पर्यो ज्यास्मिन क्याबिन। तथागत ढोका खोलेर सिधै भित्र प्रवेश गर्यो। सोफामा एउटी मरुन नारी बसेकी थिए। उसको सम्पूर्ण पहिरन मरुन रङको थियो। स्कार्फ त छँदै थियो, स्यान्डल पनि ह्यान्डब्याग पनि मरुन रङकै थिए। ओठका कपल अफ पेटल्स पनि मरुन थिए। आफू सामु ठिङ्ग उभिएको तथागतलाई बस्न इसारा गर्दै उसले पहिलो वाक्य बोली, तपाईँ त कस्तो लम्बु, बिल्कुल बम्बु जस्तो। बम्बु बस्यो। एकै नजरमा यताउति चारैतर्फ हेर्न भ्यायो। मुमुक्षाको ड्रेस सेन्सको प्रशंसामा केही ट्याक्स फ्री शब्दहरू खर्च गर्यो। मुमुक्षाले भने, फोटोसुटबाट सिधै यहाँ आएँ। एउटा विज्ञापनमा मोडलिङ गर्दैछु। मोडलका आँखा ब्राउन थिए, आलमन्ड ब्राउन आइज, दिवङ्गताका फ्रोजन आइज जस्ता भन्यो। तपाईँको ब्राउन आँखा मलाई मन पर्यो, ती अद्भुत छन्। Those beautiful brown eyes, but these are not real eyes, मुमुक्षाले भने। लगत्तै एकछिन है त भनी उसले गर्दन झुकाई निहुरिएर कुन्नी के गरी एकछिन अलमल परेपछि पहिलेकै पोजिसनमा आए। तथागतलाई सिधा हेर्दै भने, अब तपाईँलाई मेरो आँखा कस्तो लाग्यो? आँखा निला देखिए। ती अद्भुत छन्, they are still beautiful. मुमुक्षाका दुई चोर औँलामा चाहिँ ब्राउन आँखा थिए। उसले देख्यो इन्डेक्स फिङ्गरका टुप्पामा अडिएका ती ब्राउन लेन्सहरूलाई हत्केलामा राख्दै मुमुक्षाले भने, मेरो आँखामा समस्या छ, कहिलेकाहीँ अकस्मात धमिलो देख्छु। मोडल भएको नाताले सधैँ क्यामेरा फेस गरिरहनुपर्छ। क्यामेराको फ्ल्यासले मेरो आँखाको ज्योति खाइसकेको हो कि जस्तो लाग्छ। अप्टिसियनको प्रेस्क्रिप्सनमा कलर कन्ट्याक्ट लेन्स लगाउने गरेको छु। कहिलेकाहीँ मलाई के लाग्छ भने कुनै दिन मेरो दृष्टि कम्प्लिटली नष्ट हुनेछ। बट एनिवे, हामी त्यो दिनको काम नगरौँ। एस्ट्रे ल्याउनु भयो त? तथागत स्वप्नदर्शीले ब्यागबाट एस्ट्रे निकाल्यो, टेबलमा राख्यो। त्यसलाई हातले सारेर मुमुक्षातर्फ बढायो। मोडलले काँचको जिनिसलाई हातमा समाती हेर्न थाली, राम्रोसित अवलोकन गरी। आत्ममुग्धताको अन्दाजमा आफैलाई सुनाए गरी मुमुक्षा ताम्राकारले भने, रजस्वलाले 2 हप्ता अघि मलाई मोरोक्कोबाट फोन गरेकी थिए। त्यहाँ उनले एकजना भूतपूर्व निग्रो ज्याज सिङ्गरको क्युरियो पसलबाट एउटा एस्ट्रे किनेकी थिए। रजस्वलाले त्यो उपहार मेरो निम्ति किनेकी थिए। विदेश जाँदा रजस्वलाले मेरो निम्ति केही न केही खरिद गरेकै हुन्छ। को रजस्वला? तथागतले सोध्यो। रजस्वला शर्मा, अरू को हुन्थ्यो? मेरी सङ्गिनी, मुमुक्षाले भने। वास्तवमा रजस्वलाको वास्तविक नाम त एकादशी शर्मा थियो। मुमुक्षाले भनेअनुसार हरिबोधिनी एकादशीमा जन्मेको हुनाले सङ्गिनीको नाम एकादशी रहन गएको थियो। एकादशी लो प्रोफाइलमा बस्न रुचाउने ट्राभल जर्नलिस्ट थिए। ऊ अङ्ग्रेजी म्यागजिनहरूमा लामा लामा फिचरहरू लेख्थे। विशेष गरी विश्वका पुरातात्विक महत्त्व भएका प्राचीन ठाउँ विशेषबारे खोजमूलक आलेख तयार पार्नमा एकादशी शर्मा निपुण थिए। मुमुक्षाले सोधे, तपाईँले नर्थ अपन साउथ ट्रिब्युनमा प्रकाशित उसको cover story trespassing the Silk Road पढ्नु भएन? म पत्रिका पढ्दिनँ, तथागतले भने। एकादशी कहिले रजस्वला भई? जब ऊ कोइराला भई। कसरी? मुमुक्षाले त्यसको पनि खुलासा गरी। 7 वर्षअघि एकादशी शर्माले वैवाहिक संस्थाको एक असल सदस्य बन्ने निर्णय गरी। यो एकल निर्णय नभई दोहोरो निर्णय थियो। कोइराला थर गरेको आफ्नै कलिगसित उसले दुवैको सल्लाहमा कोर्ट म्यारेज गरी। मिस्टर कोइराला दक्षिण एसियामा लोपोन्मुख जनावरका प्रजातिहरूमाथि नेसनल जियोग्राफिकका निम्ति आर्टिकलहरू लेख्थ्यो। विवाह भएको एक महिनामा एकादशीले आफ्नो यौनिक यथार्थबारे ज्ञान भयो। पुरुषको शरीरसित उसमा अचाक्ले वितृष्णा जाग्न थाल्यो। उसलाई आफ्नो थाप्लोमा आइलागेको कोइराला थर समेत घाँडो लाग्न थाल्यो। यो जेरुसलम बसाइ बेलाको कुरा हो। ऊ जिसस क्राइस्टबारे एउटा पुरातात्विक अनुसन्धानात्मक लेखको अन्तिम ड्राफ्ट तयार पार्दै थिए। उक्त आलेखको शीर्षक थियो Jesus, Jewellery and a Jar of Jerusalem.
त्यो लेख लेख्ने क्रमको अन्त्यसम्म उसले आफू लेस्बियन भएको कुरा थाहा पाए। एक दिउँसोको सियस्तामा उसले सपना देखी। सपनामा ऊ अरविन्दको सावित्री पढ्दा पढ्दै निदाएकी थिए। सपनामा श्रीकृष्ण परमहंस देखा परे। उनले एकादशीलाई भने, प्रिय रजस्वला, क्यों सो रही हो? सियस्ताबाट बिउजेपछि ऊ रजस्वला भई, रजस्वला शर्मा। रजस्वलाको पार्श्व कथालाई छोट्याउँदै मुमुक्षाले भने, तपाईँको बारेमा मलाई रजस्वलाले नै बताएकी थिए। के बताएकी थिए? तथागतले सोध्यो। मुमुक्षा, उसले भनेकी थिए, तिम्रो एसरे तथागत स्वप्नदर्शीसित हुनेछ। तथागत स्वप्नदर्शी कि तथाकथित स्वप्न दोषी? रजस्वलाले ठ्याक्कै के भनेकी थिए? मुमुक्षा, रजस्वलाले तथागत स्वप्नदर्शी नै भनेकी हुनुपर्छ। मैले नै तथाकथित स्वप्नदोषी सुने सायद। मलाई लाग्छ यसको निम्ति मैले तपाईँसित माफी मागिसकेको छु। तथागत, रजस्वला ट्याटु प्रेमी थिए? मुमुक्षा, पहिले ऊ त्यस्तै थिएन। मिस्टर कोइरालासित छोडपत्र भएपछि उसमा ट्याटु मोह पलाएको हो कि? ठ्याक्कै समयको कितान त म गर्न सक्दिनँ, तर मलाई के लाग्छ भने यो लत उसलाई भियतनाम बस्दा ताका लागेको हुनुपर्छ। भियतनाममा हुँदा उसले आफ्नो दायाँ पाखुरामा ओम खोपाएकी थिए। बायाँ पाखुराको डमरू चाहिँ उसले काबुलमा कुदाएकी हो। तथागत, अनुहारको नि? मुमुक्षा, गालाको दुवैतर्फको यिङयाङ उसले मङ्गोलियामा बसी आफ्नो यात्रा विवरण trespassing the silk road लेख्ने ताका खोपाएकी हो। निधारको तेस्रो नेत्रको ट्याटु भने इजिप्टको कायरोमा खोप्न लगाएको हो। तथागत, कञ्चतमा दुवै भागमा माछाका चित्र थिए, यो नि? मुमुक्षा, तपाईँले रजस्वलाको योनिबारे सोध्नु भएको हो? तथागत, होइन। मुमुक्षा, तब के नि त? तथागत, मैले यो नि भनेर रजस्वलाको कञ्चटको कुरा गरेको हुँ। मुमुक्षा, त्यही त भने, तपाईँले यो नि भन्नुभएको रहेछ, मैले यो नि बुझेछु। तपाईँ कफी लिनुहुन्छ? तथागत, नो thanks, मैले कफी, कविता र कन्डमलाई धेरै टाढा छाडी आएको छु। I am no more interested in them. मुमुक्षा, माछाबारे चाहिँ मलाई केही थाहा भएन। पछिल्लो काल ऊ केही सेक्सुअली डिप्रेस थिए। उसको कुरा सुन्दा मलाई त्यस्तै लाग्थ्यो, तर माछा नै निधारमा कुदाउनु पर्ने हदले ऊ यौनिक भएकी थिए भन्ने त मलाई लाग्दैन। तथागत, निधारमा होइन, कञ्चतमा। कञ्चतबाट माछा चिप्लिँदै तल झरेको थियो। ट्याटु नै ट्याटु खोपिएको त्यो अनुहार देखेर म ठुलो धर्मसङ्कटमा परेको थिएँ। मुमुक्षा, कस्तो धर्मसङ्कट? तथागत, दुविधाको धर्मसङ्कट। रजस्वलाको त्यो अनुहार विभत्स हो कि सुन्दर भन्ने कुरा मैले छुट्याउनै सकिनँ। तपाईँ चुरोट खानुहुन्छ? मुमुक्षा, नो thanks. तथागत, म पनि खाँदिनँ। यो वास्तवमा गजबको कुरो होइन त, जो चुरोट नै खाँदैन उनीहरूको भागमा एउटा एउटा सिगरेट केस विथ सिगरेट र एस्ट्रे परेको थियो। मुमुक्षा ताम्राकारले एस्ट्रेलाई आफ्नो मरुन ह्यान्डब्यागभित्र जतनका साथ राखी। माइक्रो ब्राउन कन्ट्याक्ट लेन्सलाई दुवै आँखामा पुनः एडजस्ट गरी। अब मेरो आँखा कस्तो छ? उसले सोधी। तथागत स्वप्नदर्शीले मोडलको आँखामा एक टकले हेऱ्यो। के ती आँखा वास्तवमै मुमुक्षा ताम्राकारका थिए? आफ्नो हृदयको धड्कन उसलाई एकाएक रोकिए जस्तो लाग्यो। ती खैरा आँखा उसलाई रजस्वला शर्माका जस्ता लागे। भन्नुहोस् न, कस्तो छ? को बोलिरहेको छ? उफ, ती आँखा, those dead eyes, those frozen eyes. ती आँखाभित्र ऊ छिर्न चाह्यो। ती आँखाभित्र रजस्वला शर्माको पार्थिव काया लम्पसार परी ढलेको छ। ऊ हेरिरहेछ निरन्तर त्यो लासलाई, आँखाभित्रको त्यो शवलाई। लास चलमलाइदिए हुन्थ्यो, केही बोलिदिए हुन्थ्यो। कस्तो छ ती शब्द, त्यो बोली, त्यो चिसो फ्रोजन आवाज कस्तो छ? टाढा कतै सुदूर मुर्दा घरबाट आए जस्तो छ। Dreams fall apart. Hearken now and listen to me, O hunter. Though great the noise of thunder, it is but an empty sound. Though beautiful the rainbow, which they vanish and are gone. Though the world delights the mind, it is but a dream. Though the objects of desire bring great joy, they are the cause of folly. Though the concrete seems permanent, it swiftly is dissolved. Song of Milarepa. Jasmine क्याबिनमा मुमुक्षा ताम्राकारसित भेट भएको तेस्रो दिनदेखि तथागत स्वप्नदर्शीको सापेक्षित रूपले शान्त जीवनमा केही अनपेक्षित एवं कलुषित घटना घट्ने सिलसिलाको थालनी भयो। कलुषित घटनाको सुरुवात लिफ्टबाट भएको थियो। एक साँझ धुवा सिकारबाट ऊ घर फर्कँदै थियो। बेसमेन्टमा ब्ल्याक हार्ली डेभिडसन स्ट्रिट 700लाई थन्क्याएर ऊ लिफ्टमा छिरेको थियो। लिफ्टमा ऊ एक्लो थियो। लिफ्टको ढोका बन्द हुनै लाग्दा उसलाई अकस्मात कस्तो आवाज भयो भने भित्र कोही स्याट्ट छिर्यो। एक बोरा बतास झ्वात्त लिफ्टभित्र प्रवेश गरे झैँ लाग्यो। चनाखो भई यताउति आँखा धुलायो, तर कोही थिएन, केही थिएन। लिफ्ट माथि सर्दै गयो।
अकस्मात उसको कान सजग भयो। उसलाई के भ्रम भयो भने बायाँ कान आसपास कोही जोड जोडले सास फेरिरहेको छ। कोठाको नीरव चकपन्नताले उसलाई सदाझैँ स्वागत गर्यो। साँचोको झुप्पालाई रेफ्रिजरेटरमाथि साबिकको ठाउँमा राख्यो। लुगा नै नफेरी ऐना सामु उभियो। उसको लाम्चो ज्यान पूर्ण कदको ऐनामा प्रतिबिम्बित भयो। केही बेर आफैलाई हेऱ्यो। नाकको डाँडामा व्युत्पन्न भएको डन्डीफोरलाई दायाँ हातले निचोर्न थाल्यो। एकाएक ऐनामा कुनै मानव आकृति ढाड पछाडिबाट तीव्र गतिमा स्वाट्ट क्रस गरेको उसलाई आभास भयो। त्यो केवल एक पलकको छवि चित्र थियो। उसको पिठ्यु पछाडि कुनै मान्छे बिजुलीको गतिमा झुलुक्क मिलिक्क भई क्षणभरमै बिलाए झैँ उसलाई लाग्यो। उसको मन सिरिङ्ग भई खुम्चियो। तथागत बाथरुममा नुहाइरहेको थियो। सावरको छिद्रबाट मनतातो पानीका दानाहरू एकनासले उसको नग्न देहमा बर्सिरहेका थिए। शरीरबाट बाफ उडिरहेको थियो। अकस्मात बिस्तारै उसको शरीरमा कुनै मुलायम अदृश्य हात उसको चाकबाट माथि सर्दै आए जस्तो लाग्न थाल्यो। उसको कानमा कसैले लामो लामो सास फेर्न थाल्यो। आफ्नो श्वास भने उसको घाँटीको किलकिलेमा अड्कियो। अदृश्य हात चाहिँ छातीबाट तल झर्दै गुप्ताङ्ग वरपर सलबलाउन थाल्यो। स्नान पश्चात तथागत स्वप्नदर्शी ओछ्यानमा टल्यो। अरू रातको दाँजोमा त्यो दिन ऊ चाँडै निन्द्रालु भएको थियो। नुहाउनु अघिसम्म उसलाई लागेको थियो बर्गम्यानको क्राइज एन्ड विस्पर्स हेर्नेछु, तर बाथरुमको लामो लामो सास र सेक्सुअल फ्यान्टसीले उसको विचार परिवर्तन भयो। निन्द्राको अज्ञात दुनियाँमा विचरण गर्नका निम्ति ओछ्यानमा लम्पसार धर्दा उसलाई के अनुभव भएन, कोही उसैको छेउ सरक्क पल्टियो। तर चाँडै नै उसलाई निन्द्राले घरलप्प छोपिहाल्यो र सपना देख्न थाल्यो। ओछ्यानमा उसितै गुटमुटिएर सुतेकी रजस्वला शर्मा ब्ल्याङ्केट पन्छाउँदै उठी। पलङ छेउै एक निमिष थिङ्ग उभि निदाइरहेको तथागत स्वप्नदर्शीलाई हेरी। ऊ उत्तानो परी सुतेको थियो। झुकेर उसले आफ्नो मुखलाई तथागतको आँ गरेको खुल्ला मुखसम्म पुर्याई। फेरि आफ्नो मुन्टो घुमाइवरी मुखमा नाकसम्म पुर्याई। तथागतले श्वास फेरिरहेको चाल पाई। भित्तामा हेरी। भित्तामा एउटा तस्बिर झुन्डिएको थियो। तस्बिरमा एउटी गोलो मुढाकी बालिका थिए, गोरी, खर्पनमा बसेकी। त्यसपछि रजस्वला शर्मा फराकिलो बेडरुम कम लिभिङ रुममा हिँडडुल गर्न थाली। ऊ सर्वाङ्ग नग्न थिए। शरीरभरि विभिन्न भागमा विभिन्न रूप ढाँचाका ट्याटु चित्र थिए। लाम्चो ऐना सामु उभि ऐनामा आफूलाई तलदेखि माथिसम्म हेरी। माथिदेखि मुनिसम्म उसको नजर ओर्लिँदै गर्दा योनीको दिलमा ऊ अडी। योनी आसपासको घाँसको झाडीमा टर्कारो प्रष्ट देखिएको घुम्रिलो लामो एकमात्र सेतो रौँलाई औँलाले टिपिक्क टिपेर निकाली। रौँलाई भुइँको कफी टेबलमा थपक्क राखी। आफ्नो मुहारलाई पुनः एकपटक ऐनामा निहाली। दुवै हातले गालाका यिङ याङ र माछाहरूलाई हल्का स्पर्श गरी। निधारको तेस्रो नेत्रलाई इन्डेक्स फिङ्गरको नङले कोट्याए झैँ खोस्रे झैँ गरी। त्यस लगत्तै सोफामा हेरी, जहाँ कुप्रे मानव आँखा चिम्ली बसेको थियो। उसको सामुन्ने रित्तो खर्पन थियो। कुप्रेले आँखा उघार्यो। रजस्वला शर्मा रेफ्रिजरेटरतिर गई। कुप्रे पनि त्यहीँ पुग्यो। कुप्रे र रेफ्रिजरेटर उत्रै उत्रै देखिए। कुप्रेले लाइटर लियो। रजस्वला शर्माले सिगरेट केस लिए। ढकनी खोलेर सिगरेट केसबाट रजस्वलाले ब्ल्याक ज्ञ निकाली। एउटा ओठमा च्यापी। कुप्रेले लाइटर बाल्यो। रजस्वलाले झुकेर ब्ल्याक ज्ञ सल्काई। कुप्रेले रजस्वलाको कानमा कुन्नी के मन्त्र फुकी। मुखबाट एक पफ धुवाँ ओकल्दै रजस्वला भित्तासम्म गई। भित्ताबाट खर्पनमा बसेकी बालिकाको तस्बिर निकाली। तस्बिर कुप्रेलाई दिए। कुप्रेले तस्बिरलाई खर्पनमा राख्यो अनि खर्पनसितै कुप्रे ढोकामा गई बिलायो। रजस्वला शर्माले अर्को एक पफ धुवाँ मुखबाट बान्ता गरी। त्यसपछि ऊ पनि ढोकाबाट निस्केर अन्धकारमा बिलाए। एक बान्ता धुवाँ भने कोठामा तैरिन थाल्यो।